प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा गरेको पहिलो सम्बोधन नै विवादमा परेको छ। सत्ता सम्हालेको 2 महिनापछि त्यो पनि विपक्षी दलको निरन्तरको मागका कारण आज आकस्मिक रूपमा संसदमा सम्बोधन गर्न पुग्नुभएका प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको अभिव्यक्ति दिनुभयो। सांसदहरूका प्रश्नको उत्तर दिने क्रममा उहाँले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा विवाद समाधानका लागि वार्ता र कूटनीतिलाई प्रयोग गरिने बताउनु भएको छ। शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको आफूले जानकारी पाएको बताउनुभयो। प्रधानमन्त्रीको यो अभिव्यक्तिको विपक्षले त्रुटिपूर्ण र राष्ट्रघाती भन्दै चर्को आलोचना गरेका छन्। सीमाविद र कूटनीतिक क्षेत्रबाट पनि प्रधानमन्त्रीको भनाइको चर्को आलोचना भएको छ। सत्तारूढ रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभन्दा एक दिन अघि संसदबाटै प्रधानमन्त्री शाहले सीमा विवादबारे दिएको अभिव्यक्तिलाई अर्थपूर्ण मानिएको छ। सभापति लामिछाने सोमबार भारत भ्रमण जाने तालिका रहेको छ। आफैले समय मागेर सांसदहरूका प्रश्नको जवाफ दिन रोस्टममा पुग्नुभएका प्रधानमन्त्री शाहले भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा सँगै दुवै देशले मिचेका सीमाबारे कूटनीतिक छलफल र वार्ताबाट समाधान खोजिने बताउनुभयो। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको प्रश्नमा प्रधानमन्त्रीले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका विषयमा थुप्रै समस्या रहेको भन्दै जनताले कहिले सरकार भएको महसुस गर्न पाउँछन् भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले आफूले प्रधानमन्त्री भएपछि बल्ल नेपालले पनि भारतीय भूमि मिचेको थाहा पाएको बताउनु भएको हो।
कालोपानी, लिपुलेक, लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
अनौठो त के देखियो भने प्रधानमन्त्रीले संसदबाट नेपालले भारतको सीमा मिचेको छ भनेर गम्भीर अभिव्यक्ति दिँदा रासोपाका अधिकांश सांसदहरूले खुसी हुँदै टेबल ठटाएका थिए। लिपुलेक सहितको नेपाली भूमिबारे नक्सा समेत जारी भइसकेको भन्दै एमाले सांसद पद्मा अर्यालले त्रिपक्षीय थलोमा भारत र चीनले व्यापारिक मार्ग बनाएको बारे सरकारको धारणा माग्नुभयो। प्रधानमन्त्री शाहले भारतलाई कूटनीतिक नोट पठाएको र त्यसको जवाफ दुवै सरकारले विज्ञ राखेर वार्ता गर्न तयार रहेको भन्ने आएको जानकारी दिनुभयो। उहाँले त्यसबारे बेलायतसँग पनि कुरा गरिने स्पष्ट पार्नुभयो।
नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट दुई पक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
माननीय सदस्यज्यू, लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीले संसदको रोस्टमबाटै नेपालले भारतको सीमा मिचेको भन्दै बोलेपछि विपक्षी नेपाली काङ्ग्रेस र नेकपाले आपत्ति जनाउँदै तथ्य मागेका छन्। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति संसदले सच्याउनु पर्ने भन्दै रेकर्डबाट हटाउन पनि माग गरे।
सम्माननीय प्रधानमन्त्री नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो, यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला? यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ।
प्रधानमन्त्री शाहको अभिव्यक्ति सदन बाहिर पनि विवादित बनेको छ। यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले समेत भारतीय भूमि मिचेको भनेर आज संसदमा दिएको अभिव्यक्ति विवादमा परेपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै बचाउ गरेको हो। परराष्ट्र मन्त्रालयले सुस्ता, लिम्पियाधुरा, लिपुलेख तथा कालापानी बाहेक अन्य केही स्थानमा क्रस बोर्डर अकुपेसन र 10 गजा अतिक्रमणको समस्या रहेको स्पष्ट पारेको छ। यस्तै सीमा व्यवस्थित र वैज्ञानिक ढंगले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा संयन्त्र र प्राविधिक टोली क्रियाशील रहेको पनि परराष्ट्रले जनाएको छ। लामो समयदेखि अवरुद्ध प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील रहेको पनि संयुक्त रूपमा लगत सङ्कलन कार्य भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको पनि परराष्ट्रले विज्ञप्तिमा उल्लेख गरेको छ। सरकारले दुई देशबीचका सन्धि सम्झौता तथा नक्साका आधारमा सीमा सम्बन्धी समस्याको समाधान कूटनीतिक वार्ताका माध्यमबाट गर्न सधैँ तत्पर रहेको पनि जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमाका विषयमा संसदमा दिएको अभिव्यक्तिको कूटनीतिक मामिलाका जानकारहरूले आपत्ति जनाएका छन्। नेपालले पनि भारतको सीमा मिचेको छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रियता विरोधी, गम्भीर र राष्ट्रिय हित विपरीत रहेको उनीहरूको भनाइ छ। नेपाल भारत बीच रहेका सन्धि सम्झौताका विषयमा अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीका सदस्यहरूले भारतले नै नबोलेको विषय प्रधानमन्त्रीबाट आएको भन्दै कालापानी र सुस्तामा बाहेक नेपाल र भारतबीच कहीँ पनि समस्या नभएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले प्रधानमन्त्रीको अभिव्यक्तिले हरेक राष्ट्रवादी नागरिकलाई पीडा पुगेको बताउनुभयो। यसले अब हुने भारत र नेपालको कूटनीतिक वार्तामा पनि एक अर्कालाई शङ्काको नजरले हेर्नुपर्ने अवस्था देखिएको उहाँको भनाइ छ।
राष्ट्रवादी नेपालीलाई चाहिँ वेदना हुने खालको अभिव्यक्ति हो र यसले नेपालको हित गर्दैन भन्ने लाग्छ। र यो सरकारलाई यसरी यस्तो अभिव्यक्ति र यस्तो ज्ञान, यस्तो खालको चाहिँ नि व्यवहार गरेर सत्तामा बसिराख्नु हुन्छ भन्ने मलाई लाग्दैन।
त्यस्तै भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यले नेपालले कतै पनि भारतीय भूमि नमिचेको र प्रधानमन्त्रीको अभिव्यक्ति लज्जास्पद भएको बताउनुभयो।
हास्यास्पद कुरा हो। कुनै पनि देशको प्रधानमन्त्रीले मैले तिम्रो देशको जमिन चाहिने अतिक्रमण गरेको छु भनेर भन्छ भनेपछि त्यो चाहिने बुझ्न नसकिने कुरा हुन जान्छ। किनभने यो प्रधानमन्त्रीद्वारा भनिने कुरा होइन, अझ नेपालको सन्दर्भमा त यो उठ्दै नउठेको भन्दै नभनेको कुरा हो। प्रधानमन्त्री भएपछि मात्रै उहाँले थाहा पाउनुभयो अरे भन्ने। यदि चाहिने हामीले कहीँ मिचेको भए त पहिले पनि कुरा उठ्दो हो, पहिले पनि थाहा हुँदो हो नि त, भारतले विरोध गर्दो हो। त्यसैले यी चाहिँ हावादारी कुरा हुन्।
प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको लिपुलेखप्रतिको दाबीलाई कमजोर बनाएको र कूटनीतिक संवादमा नेपालका लागि जटिलता थपेको नेपाल भारत सीमा विवादमा अध्ययन गर्न गठित समितिका संयोजक विष्णुराज उप्रेतीले बताउनुभयो।
त्यस कारणले जटिलता सृजना गर्छ। एउटा त हाम्रो आफ्नो अडान नै कमजोर बनाउने भयो। अर्को कुरो अहिलेसम्म भारतले दावाै गरेको छैन, आधिकारिक रूपमा कम्तीले थाहा पाएको छैन। यो भारतले यसरी दावा गरेर चाहिँ यहाँ हाम्रा चाहिँ नेपाल मिचेको छ, यसमा चाहिँ छलफल गर्नुपर्छ भनेर भन्दै नभनेको कुरो उहाँले किन भन्नुभयो त्यो बुझ्न सकिएन, तर यसले जटिलता सृजना गर्छ।
आफैले समय मागेर सांसदहरूका प्रश्नको जवाफ दिन रोस्टममा पुग्नुभएका प्रधानमन्त्री शाहले लिपुलेख लिम्पियाधुराबारे विपक्षी सांसदहरूले गरेको प्रश्नको जवाफ दिँदै नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको अभिव्यक्ति दिनुभएको थियो।